भण्डारी जन्मदिवस मनाउन वृक्षारोपण देशभरि राष्ट्रिय वृक्षारोपण कार्यक्रम राखिएको छ। वातावरणसँग मैत्री, वातावरणसँग सम्बन्धित मान्छेलाई यहाँ हामीले दुबोको माला लगाएर सम्मान गरिराखेका छौँ। वातावरण बढाउनका लागि हामी काम गरिराखेका छौँ। यो स्वच्छ ढङ्गले हामीले काम गरिराखेका छौँ। अनि पहिले साथीहरू बस्न नपुगेर त्यस्तो छ, बाहिर पनि साथीहरू हुनुहुन्छ। यो कार्यक्रम के भाँडिने, यहाँ त 1000 1200 1500 मान्छे आउँदाखेरि खचाखच भइहाल्छ। अनि नेकपा एमाले जहाँ छ, नेकपा एमालेसँग निकट रहेका यस्ता सङ्गठनहरू जहाँ छन् त्यहाँ भाँडिन्छ। कसरी भाँडिन्छ? म आउने कार्यक्रम कसरी भाँडिन्छ? बिद्या भण्डारीजी आउने कार्यक्रम कसरी भाँडिन्छ? कसले भनेर भाँडिन्छ? अब यस्तो विश्लेषण गर्छ, के भएका हुन्? यो मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, बिद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर गयो। आश पनि कस्ता कस्ता आश गर्ने हो, आश गरेर बस्यो। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यसर्थ हामी यस्तो भ्रममा पर्नु हुँदैन। हामीले सामाजिक क्षेत्रमा विभिन्न शिक्षा क्षेत्रमा, शिक्षामा गत वर्ष 48% पुगेको थिएन एसईई पास गर्नेहरूको सङ्ख्या। मैले प्रधानमन्त्री भएपछि भने यो 48% पनि नपुगेको परिणाम कुनै हालतमा सही छैन, मान्य छैन, यसलाई 60देखि 70%मा लानुपर्छ, हामीले कोसिस गर्नुपर्छ। जब जब भनेको कहिले कहिले एउटा चलन छ, गाउँघरतिर चल्छ अलिक, मान्छे बिमारी भएर आयो भने भन्न केही पनि जाने आउँदैन, केही पनि नजानेको हुनाले नबुझिने गरी बोल्छ, अक्षता फ्याँकिराखेको। जब जब भनेको यसरी नबोली अक्षता फ्याँक्ने मुनमुन गुनगुन होइन, भिजन हो एउटा, मिसन हो एउटा, त्यस ढङ्गले जब जब अगाडि बढ्छ। त्यसो भएर जब जब न आफू कुनै अलमलमा छ, न आफ्ना अनुयायीहरूलाई अलमलमा पार्छ। जब जब अलमलको सिद्धान्त होइन, मार्गदर्शक सिद्धान्त हो। तमसोमा ज्योतिर्गमय भनेको नेपालको सम्बन्धमा तमसोमा ज्योतिर्गमय भनेको जब जब हो। अनि जो ज्योति छ आफै अलमलमा पर्छ भन्ने ठान्नु यो असम्भव कुरा हो। यो भ्रान्तिबाट हामी मुक्त हुनुपर्छ र हामी आत्मविश्वासका साथ, दृढताका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। मिसन 84 सफल पार्नुपर्छ। यो तीन दशकको उपलब्धि, एउटा महालडाइँ त हामीले लडिसक्यौँ गत वर्षहरूमा, 77, 78, 79 का वर्षहरू हामी माथि महाप्रहारका वर्षहरू थिए। अस्ति एउटा टेलिभिजनले देखाएको थियो, अमेरिकी राष्ट्रपति यस्तो सुरक्षित गाडीमा हिँड्छन् भनेर, बाहिरबाट गोली लाग्छ, गोली हानिन्छ राष्ट्रपति चढेको गाडीमा, त्यो गाडीलाई अलिकति पनि चोइटो पनि त्यसको उक्किँदैन, जस्ता तस्तै गोली लागेको गाडीले थाहै पाउँदैन, आफ्नै दौडानमा कुद्छ। ठ्याङ्ग भएपछि भित्रबाट राष्ट्रपतिले यसो सिसातिर हेरेर यसो गरेर छुन्छ, त्यहाँ केही पनि हुँदैन। नेकपा एमाले त्यस्तै हो, हाम्रा विरोधीले ढ्याङ ढ्याङ हाने, हामीले यसो गरेर छोएर हिँड्यौँ।
नेकपा एमाले त्यति मजबुत छ, म साथीहरूलाई भन्न चाहन्छु। किनभने यो मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र जनताको जनवाद, बहुदलीय जनवादबाट हाम्रा हरेक कुरामा त्यसलाई व्यवहारिक ढङ्गले, समयानुकूल ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्दै, विकास गर्दै, कार्यान्वयन गर्दै, विकास गर्दै, समयानुकूल थप्दै अगाडि बढिरहेका छौँ।
गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीमा रहँदा मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरेँ र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिनँ। यो किताबको खुल्ला पाना जस्तै छर्लङ्ग छ। पार्टीको विश्वासका कारणले नै म त्यो गरिमामय जिम्मेवारीमा पुग्न सफल भएको हुँ। यसका निम्ति म पार्टी नेतृत्व र सिङ्गो पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सदा झैँ सबैको सधैँभरि मैले माया र विश्वास पाइरहनेछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ। यस्तो महत्त्वपूर्ण दायित्व पूरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षुण्ण राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास समेत मैले लिएको छु।